सबैलाई ख्रीष्ट येशूको नाउँमा सबैलाई जय मसीह है। र परमेश्वरलाई धन्यवाद होस्। र हामीले हरेक समय, हरेक दिन, हरेक रात अनि परमेश्वरको अनुग्रहमा हुर्किने मौका पाइराखेको छौँ। परमेश्वरको अनुशासनमा भनौँ हिँड्ने मौकाहरू पाइराखेको छौँ। हामी परमेश्वरको अनुग्रह, परमेश्वरको अनुशासनलाई हामीले कदर गरिराखेको छौँ। परमेश्वरले हामीलाई हरेक समय प्रभुले हामीलाई सुरक्षा दिनुहुन्छ, हाम्रो पक्षमा हुनुहुन्छ। रोमी 8को 31 पदमा भन्नुभएको छ र हाम्रो पक्षमा हुनुहुन्छ। हरेक समय हाम्रो विश्वासी जनहरूलाई वृद्ध छन्, पर हाम्रो योगेनको बोजूहरू वृद्ध छन् है, वृद्ध बाउहरू छन्, उनीहरूलाई मानिसहरूलाई देख्दाखेरि है। र हामीले यसरी नै परमेश्वरको महिमा गर्दै हामी रहन्छौँ यो संसारमा है, रहन्छौँ। आज 2025को कुराहरूलाई हामीले भनौँ, यो समय अनि हामी भनौँ, बिदा दिएर अनि 2026लाई हामीले धारण गरिराखेको छौँ। अब 2000 दिनुपर्छ र परमेश्वरलाई समर्पण गर्नुपर्छ है। यहाँनिर हाम्रो दिदी आइरहेको छ, कान पनि सुन्ने के छन् यहाँ दिदी है, हेर्नुहोस् त, आइराखेको छ। तर उसले विश्वास गरेको छ नि त, परमेश्वरलाई आफ्नो जीवन दिएको छ नि। उसले केही कुरो बुझ्दैन, उसलाई भन्यो भने सुन्दैन पनि, लेख्न पनि जान्दैन। उसले केही कुरो भन्न भने कान पनि उसले सुन्ने कुरा आएन, उसलाई बताउनु पनि गाह्रो पर्छ, बुझाउनु गाह्रो पर्छ। तर उसले पनि परमेश्वरलाई आफ्नो हृदय दिनुभएको छ। आमेन, हालेलुया। र परमेश्वरलाई धन्यवाद होस्। म परमेश्वरको वचन, म एकदमै छोटो वचन बोल्छु। वचन चाहिँ लामो छ, तर म लामो वचन बोल्दिनँ, किनभने आजको समयलाई पनि हामीले याद गर्नुपर्छ। हामी विशेष एफिसीको किताबलाई हेरौँ। एफिसी 4 अध्यायको 22-23 पदलाई।
छली लालसाहरूद्वारा भ्रष्ट भएका तिमीहरूको अगाडिको जीवनको ढाँचासँग सम्बन्धित तिमीहरूको पुरानो स्वभाव त्याग र आफ्नो भित्र बर्ताउमा नयाँ होऊ। अन्त 24।
22, 23, 24।
र परमेश्वरको
प्रभु छोरालाई धेरै आशिष दिउन्। हरेक वचनले तपाईँ र मलाई हरेक समय भनिरहन्छ, बिगार्ने काम गर्दैन, सुधार्ने काम गर्छ है। र हामीले 2025 भित्र तपाईँ र मैले संसार छली छ, संसारमा मानिसहरूलाई बकाउँछ, संसारमा मानिसहरूलाई बिगार्छ, संसारमा मानिसहरूलाई हाम्रो यो शारीरिक आँखाहरूले क्रोध गर्न लगाउँछ है। यस्तो कुराहरू तपाईँ र मैले यो 2025 भित्र है, यो कुराहरूले तपाईँ हामीलाई भनौँ भित्री हृदयलाई चाहिँ अशुद्ध पारिराखेको हुन्छ है, अशुद्ध पारिराखेको हुन्छ है। म शुद्धै छु, म पवित्र छु है, म राम्रो छु, यो कुराहरू हामीले बाहिरी सोचिराखेको हुन्छौँ है। तर भित्री चाहिँ हामीले खराब चाल, खराब विचार, खराब सोचमा जिराखेको हुन्छौँ। यसैले गर्दाखेरि नै यहाँनिर बाइबलको वचनले चाहिँ सफा बनाउने कुराहरू गरिराखेको छ, सुधार्ने कुराहरू गरिराखेको छ है। यसैले गर्दा तपाईँ र मैले यो कुरालाई तपाईँ र मैले बहुत याद गर्नुपर्ने कुरा हो। आजको दिन चाहिँ यहाँनिर भनेको छ, पुरानो स्वभावलाई त्याग, अब नयाँ कुरालाई धारण गर भन्दैछ है। नयाँ कुराहरू ख्रीष्टमा, जो चाहिँ ख्रीष्ट भएर, क्रिस्चियन भएर आउँछ, प्रभुमा आउँछ हो, नयाँ स्वभावमा जिउनु हो है, जो चाहिँ ख्रीष्टमा आउँछ, धारण गरिएको हुन्छ है। र आज तपाईँहरूले नयाँ सालमा यो कुरा गर्दछ। नयाँ पहिलो पत्रुस 2 अध्यायको 4 पदलाई तपाईँहरूले हेर्नुहोस् त, 2 अध्यायको 4 पद ल, ए 3 अध्यायको 4 पद, सरी। आत्माको अविनाशी रत्नले सजाऊ, जो परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ है। परमेश्वरले यो कुराहरू भन्नुभएको छ, वचनले यो कुराहरू भन्नुभएको छ। आज 2026लाई त हामीले धारण गर्दैछौँ नि, कुरा हो जो स्वयं परमेश्वरको दृष्टिमा साह्रै मूल्यवान छ भनेर परमेश्वरको वचनले भन्नुभएको छ है। अब हामी 2025मा हामी कस्तो प्रकारले जियो होला है, कस्तो प्रकारले हिँड्यो होला, कस्तो प्रकारले रह्यो होला, के के कुराहरू खायो होला, के के कुराहरू गर्यो होला है। अब त्यो कुरालाई त्याग्नुपर्छ, त्याग्नुपर्छ है। तपाईँले पश्चाताप गर्नु, हिजो बेलुका पनि भयो होला, तर हामी पश्चाताप गर्नु पर्ला है। पश्चाताप गरेको त्यसको फल पाउनुपर्छ। तर पश्चाताप गरेर गर्यो त्यसको फल पाएन भने केही न केही हो है। पश्चाताप गरेपछि साथसाथै सुधारमा पनि हुनु, प्रयोगमा पनि हुनुपर्छ हामी है। पश्चाताप गर्छौँ तर भोलि त्यस्तै होइन, हामीले नयाँ रूप धारण गर्नुपर्छ, नयाँ स्वभावहरू हामीले धारण गर्नुपर्छ है। आज परमेश्वरको वचनले यही कुरा भनिरहेको छ है। नयाँ तिमीहरूको भित्री हृदयलाई अविनाशी रत्नले सजाऊ, परमेश्वरको आत्माले सजाऊ है। परमेश्वरलाई मनपर्ने कुरा त्यो छ है। परमेश्वरको आत्माले सजिएको व्यक्ति, परमेश्वरको आत्माले भनौँ चलाएको व्यक्ति यति साह्रो मूल्यवान हुन्छ, यति साह्रो आशिषित हुन्छ, यति साह्रो भनौँ नम्र हुन्छ, यति साह्रो भनौँ दयालु हुन्छ है। परमेश्वरको आत्माले चलाएको व्यक्तिलाई दयालु नम्र हुन्छ है। परमेश्वरले जसलाई चलाएको छैन है, परमेश्वरलाई त्यो परमेश्वरको हृदयलाई भने आफ्नो हृदयलाई परमेश्वरको आत्माले भरिएको छैन, त्यो व्यक्तिलाई भनौँ सुधारमा आउनु, प्रयोगमा आउनु निकै गाह्रो पर्छ। तर परमेश्वरको आत्मालाई चाहिँ तपाईँ हामीले प्रायः मानिसको मा पनि खोट छैन मेरो, म कहिले पनि खोट राख्दिनँ है। म किनभने परमेश्वरको अगाडि एउटा उदाहरण बनिनुपर्छ, पवित्र हुनुपर्छ। मैले खोटै खोट बोकेर कसैको विरुद्धमा म बोलेर, कसैको विरुद्धमा केही कार्य गरेर जिउँछु भने परमेश्वरको दृष्टिमा नलायक हुन्छ, घिनलाग्दो हुन्छ है। म एउटा कोरिन्थीको किताबमा भनेअनुसार हल्ला मचाउने घन्टी र झ्याली र झ्याम्टा जस्तो मात्रै हुन्छ है। झ्याली र झ्याम्टा जस्तो मात्रै यस्तो हुन्छ। यसले गर्दाखेरि चाहिँ यस्तो होइन, मलाई चाहिँ परमेश्वर बोलिन है, म एकदमै पवित्र भएँ, खुसी साथ परमेश्वरलाई धन्यवाद दिउँ न। परमेश्वर कति साह्रो गदगद हुनुहुन्छ, परमेश्वर कति साह्रो खुसी हुनुहुन्छ है। यो कुरालाई याद गरौँ तपाईँ हामीले। र आजको दिन तपाईँ हामीले देखेको छौँ र हाम्रो यो कुरा होइन है। आज नयाँ साल हो र नयाँ अनि नयाँ पुरानो कुराहरूलाई त्याग्नु मात्रै ठुलो कुरो होइन है, ठुलो कुरो होइन। परमेश्वरको दृष्टिमा कस्तो छु?
लामो हुनसक्छ। अनि विशेष कार्यक्रमतर्फ हामी जान्छौँ र आजको दिन जो वचनहरू सुनेका छौँ, हिजो हामीले जो कुराहरू सुनेका छौँ त्यो कुरालाई हाम्रो हृदयमा राखौँ र बढ्दै जाउँ र परमेश्वरको दासलाई परमेश्वरको वचनको निम्ति अझै जोड ताली बजाएर हामी धन्यवाद दिनेछौँ। र हाम्रो समय अब एक घन्टाभित्रमा हामीले धेरै कुराहरू मान्छेलाई हामी दिन्छौँ भनेर जसले चाहिँ गन्ती उयो गर्छ त्यसलाई दिन्छौँ। यहाँ कुखुरा कराउँदैछ ल, तपाईँले सुन्दै हुनुहुन्छ होला। अनि त्यहाँ राम्रो कुखुरा छ, तपाईँले घरमा लगेर पाल्न सक्नुहुन्छ है, खान सक्नुहुन्छ, कसैलाई दिन सक्नुहुन्छ, जङ्गलमा छोडिदिनु सक्नुहुन्छ, जे गर्नु मन लाग्छ तपाईँले त्यही गर्नु सक्नुहुन्छ ल। त्यसले गर्दाखेरि त्यो अहिले एकछिनमा हामी भन्नेछौँ र नानीहरू हामी चलमल गर्ने छैनौँ। अनि यहाँ हाम्रो कतिजनाको ग्रुप छ अब? एक राउन्ड छ है, त्यो भइसक्यो। प्रचार चाहिँ विभिन्न तरिकाको आफ्नो आफ्नो अनुभवबाट एउटा शक्तिशाली रूपमा गहिरो रूपमा वचन प्रचार गर्यो। त्यो कुरो यहाँभित्र हामीलाई लागिरहेको छ, हामीले त्यसलाई आदर गरिरहेका छौँ। अनि परमेश्वरले।